नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ मुलुकको आर्थिक अवस्था अनि राजनीतिक अवस्था। अहिले हेर्ने भने मुलुकको आर्थिक अवस्था जर्जर अवस्थामा पुगेको छ, कहाली लाग्दो छ। आर्थिक मन्दीले नेपाल र नेपालीलाई छोएको छ, चाडबाडले छोएको छ, तर नेपालीको घरमा भने खुसी हामी देख्न सक्दैनौँ। भएका आर्थिक गतिविधि पनि ठप्प छन्, सटरहरू व्यापार व्यवसाय बन्द भएका छन्, धेरैका रोजगारी गुमेका छन्। आर्थिक गतिविधि शून्यमा छ, तर सरकार भन्छ नेपालको आर्थिक गतिविधि सुधार उन्मुख दिशातर्फ गइरहेको छ, आर्थिक चहल पहल भइरहेको छ। नअत्तालिनको लागि आम नेपाली जनतालाई आग्रह अनुरोध नेपाल सरकार गरिरहेको छ। तर विज्ञहरू र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनिरहेको छ नेपालको आर्थिक अवस्था शिथिल बनेको छ। शिथिल बनेको आर्थिक अवस्थालाई उजागर गर्नको लागि, उत्थान गर्नको लागि नेपाल सरकारलाई बारम्बार आग्रह पनि गरिरहेको छ, तर सरकार आफ्नो हिसाबले दौडेको छ, प्रमुख प्रतिपक्षी दलको आवाज भने सुनिरहेको छैन। आज हामी विशेष गरी नेपालको आर्थिक अवस्था कहाँ छ, नेपालको आर्थिक अवस्थाका चुनौतीहरू, सम्भावना, अवसरका विषयमा रहेर चर्चा गर्नेछौँ र सँगसँगै मुलुकको राजनीतिक अवस्थामा पनि आज हामी बहस गर्नेछौँ। यिनै बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष, मुलुकका प्रभावशाली नेता हुनुहुन्छ विष्णु पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले देशको आर्थिक अवस्था तपाईँहरूले भनिरहनु भएको छ, काली लाग्दो छ, जर्जर अवस्थामा शिथिल बन्यो, आर्थिक मन्दीको कुराहरू भइरहेछ। त सरकार भन्छ भट्टाभट आर्थिक गतिविधि भइरहेको छ, सुधार उन्मुख दिशामा छ, यो दोहोरो कुराहरू आइरहेको छ। वास्तवमा हामी चाहिँ कहाँ छौँ आर्थिक अवस्थामा?
तपाईँले अघि विषय प्रवेश गर्ने क्रममै चर्चा गरिसक्नुभयो कि मुलुकको आर्थिक अवस्था के छ भनेर। निष्कर्षमा भन्दा त्यही नै हो।
हजुर,
आर्थिक अवस्था शिथिल, एउटा शिथिलताको अवस्थामा छ अर्थतन्त्र, गतिहीनताको अवस्थामा छ अर्थतन्त्र, समस्याको चाङ छ आर्थिक क्षेत्रमा र समग्रतामा भन्दा आर्थिक मन्दीको अवस्थामा मुलुक आइपुगेको छ। जहाँसम्म सरकारको कुरा गर्नुभयो, सरकार त यो के छ भन्दाखेरि यसलाई यो सरकारलाई समस्याका बारेमा कुनै रुचि, चासो, समाधानको अग्रसर निमित्त कुनै पहलकदमी केही पनि लिनु छैन। उसलाई के लाग्दो हो सरकारलाई भनेदेखि सरकारले पनि समस्या छ भनिदियो भनेदेखि मान्छेहरू निराश हुन्छन् भन्ने एउटा चाहिँ त्यो एउटा भ्रम बोकेर बसिरहेको छ। यति गम्भीर समस्या मुलुकमा आइसक्यो आर्थिक दृष्टिकोणले, अर्थतन्त्रमा यति धेरै समस्याहरू, चुनौतीहरूको चाङ लागिसक्यो, सरकारले समस्या छ भन्नेसम्म पनि स्वीकार गर्दैन।
हजुर।
अब डाक्टरले बिरामी छ भन्ने कुरो चाहिँ स्वीकार नगरिकन अनि उपचार गर्न सक्छ र? त्यस्तै जस्तो अवस्था अहिले छ। त्यस कारणले सरकारले, म के यो सरकारको सन्दर्भमा के भन्छु भनेदेखि यसले देशको अर्थतन्त्रका समस्याहरू देख्न पनि सक्दैन, बुझ्न पनि सक्दैन, त्यसलाई केलाउन पनि सक्दैन र त्यसको समाधानका निम्ति कुनै सही उपाय र चाहिँ उचित निर्णय गर्न पनि सक्दैन। त्यस कारणले सरकारका चल्ती, सरकारको कारणले गर्दा देश आर्थिक रूपमा अरू धेरै सङ्कटतर्फ, अरू धेरै अप्ठ्यारोतर्फ धकेलिने कुरा निश्चित छ।
जस्तो यसभन्दा एक वर्ष अगाडि पनि हामीले श्रीलङ्काको चर्चा गरौँ, नेपाल पनि कतै श्रीलङ्काको बाटोतिर गइरहेको छ कि भन्ने खालको त्यो विज्ञहरूले विश्लेषण पनि गर्नुभयो। त्यो बाटोतिर हामी जाँदैछौँ त्यसो भए?
अब अहिले चाहिँ म श्रीलङ्का भनेर कुनै चाहिँ अमुक सन्दर्भसँग जोड्न भन्दा पनि हामी कहाँनिर छौँ भनेर विश्लेषण गर्दा पुग्छ भन्ने म ठान्छु।
हजुर, हजुर,
अहिले अवस्था कस्तो छ भनेदेखि डिमान्ड छैन, डिमान्ड घटेको छ, सप्लाई घटेको छ, प्रोडक्सन घटेको छ, रोजगारी घटेको छ, इम्पोर्ट घटेको छ, एक्सपोर्ट घटेको छ, राजस्व घटेको छ, पुँजीगत खर्च घटेको छ, सकारात्मक इन्डिकेटरहरू जे जे हुनुपर्ने त्यो सबै घटेका छन्।
हजुर,
सामान्य रूपमा होइन, एकदम सिग्निफिकेन्टली, एकदमै डरलाग्दो गरी घटेका छन्। अब उतातिर के बढेको छ भन्दाखेरि तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि यो चाहिँ सरकारको भनौँ न सार्वजनिक ऋण बढेको छ। ऋणको कुरा गर्दा अहिले हामी कहाँनिर छौँ भन्दाखेरि सरकारले पहिलो त्रैमासिक, नयाँ आर्थिक वर्षको पहिलो त्रैमासिकमै 95 अर्बभन्दा ज्यादा आन्तरिक ऋण उठाइसक्यो।
95 भन्दा ज्यादा अर्ब।
95 अर्बभन्दा ज्यादा आन्तरिक ऋण उठाइसक्यो। जबकि हाम्रो प्रचलन के हो भन्दाखेरि हामीले चाहिँ सुरुको त्रैमासिकमा हामी चाहिँ आन्तरिक ऋण उठाउँदैनथ्यौँ। अहिले सुरुमै आन्तरिक ऋण उठाएर कर्मचारीलाई तलब, पेन्सन, सामाजिक सुरक्षा र दैनिक शासन प्रशासनको कामका निम्ति समेत पनि ऋण लिनुपर्ने अवस्थामा सरकार आइपुग्यो।
अब राजस्वको अवस्था के छ भन्दा राजस्वले साधारण खर्च धान्न सक्दैन भन्ने कुरा क्लियर भइसक्यो। अब अहिले चाहिँ जुन मात्रामा राजस्व परिचालन भइरहेको छ यो स्थितिलाई हेर्दाखेरि राजस्वले हाम्रो साधारण खर्च धान्न सक्दैन।
हजुर,
अर्थमन्त्रीजीले बजेट प्रस्तुत गर्ने बेलामा बडो हाई साउन्ड गरेर भन्नुभएको थियो, म यो गर्छु, त्यो गर्छु, यता गर्छु, उता गर्छु र
होइन, अहिले पनि गर्वको साथ हामीले समाचार पढ्छौँ।
म राखौँ अलिकति।
हजुर,
यसरी चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो, म चाहिँ रेभिन्यूका नयाँ नयाँ एभिन्युजहरू खोल्छु र चाहिँ राजस्व धुमधाम सङ्कलन गर्छु भन्नुहुन्थ्यो। र उहाँले संशोधित अनुमानको 40% बढी के भनेदेखि त्यो उहाँले चाहिँ राजस्व सङ्कलनको चाहिँ लक्ष्य निश्चित गर्नुभएको थियो। तर अहिले हामी के देखिरहेका छौँ भनेदेखि राजस्व परिचालनमा गत वर्षभन्दा पनि मुलुक कमजोर अवस्थामा पुग्नेवाला छ। अन्तर्राष्ट्रिय सहयोगको दृष्टिकोणले हेर्नुहुन्छ भने चाहे अनुदानको कुरा गर्नुहोस्, चाहे ऋणको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय दात्री निकायहरू, विकास साझेदारहरू हामीप्रति, नेपालप्रति विश्वास गरिरहेका छन्। उनीहरूले के भनिरहेका छन् भने नेपाललाई सहयोग गरेर के काम छ, हाम्रो सहयोग सदुपयोग हुने होइन, हामीले दिएको अनुदान, हामीले दिएको ऋणको सहयोग सदुपयोग हुँदैन भनेर हामीले अन्तर्राष्ट्रिय सहयोग सदुपयोग गर्छौँ भन्ने विषयमा अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई, दात्री निकायलाई एक खालको
हीनताबोध पनि छ।
आशंका उहाँहरूको मनमा पैदा भइरहेको छ, जसको प्रभाव के छ भन्दाखेरि अहिले तपाईँ अनुदानको कुरा गर्नुहोस् कि सहुलियतपूर्ण कर्जाको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय सहयोग परिचालनका दृष्टिकोणले हामी धेरै तल रहेका छौँ। र अहिले यो बजेटमा अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा जुन लक्ष्य निश्चित गरिएको छ त्यो लक्ष्य पनि पुरा हुने स्थिति छैन। अब भन्नुहोस्, राजस्वले साधन खर्च गर्न सक्दैन, अन्तर्राष्ट्रिय सहयोग चाहिँ के भनेदेखि चाहिँ मा उल्लेखनीय मात्रामा कटौती हुने स्थिति छ। भनेपछि हामीले विकासका, निर्माणका, पूर्वाधारका आर्थिक क्रियाकलाप, गतिविधिका कामहरूलाई कसरी अगाडि बढाउँछौँ?
गतिविधिका
यो खालको अवस्थामा यो खालको यो त तपाईँले देख्नुभएकै छ नि त।
भने एउटा पनि अगाडि बढ्न सकेका छैन सरकारले। आर्थिक गतिविधिहरू केही काम गर्यो भन्ने एक वर्षको समीक्षा गरौँ न, आर्थिकमा के भयो उपलब्धि?
एक वर्षको त त्यो चाहिँ निर्वस्त्र भइ नै सक्यो। हाम्रो देशको अर्थतन्त्र यो सरकारको कारणले गर्दा चौपट भयो भन्ने कुरा त त्यो जगजाहेर नै छ। त्यस कारणले यो वर्षतिर फर्केर हेर्नु पर्छ। पछिल्लो कुरा गर्नु न, पछिल्लो कुरा गर्दा कस्तो छ अवस्था भन्दाखेरि सरकारले भुक्तानी दिन नसक्ने अवस्था सिर्जना भयो। अनिवार्य दायित्व हुन्छ नि, सरकारको अनिवार्य दायित्व। मानिसले त सरकारलाई भरपत्यार गरेर विश्वास गरेर चल्छ नि, संस्थाहरूले त्यसरी चल्छ, तर सरकारले अनिवार्य दायित्व समेत पनि भुक्तानी गर्न नसक्ने ठाउँमा सरकार पुगेको छ। जस्तो अब निर्माण व्यवसायहरूले चाहिँ व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा अर्थमन्त्रीसँग गएर, सरकारसँग गएर उहाँहरूले माग गर्नुभयो कि हामीले गरेको कामको भुक्तानी दिनुहोस्, हामीले सम्पन्न गरेको, निर्माण सम्पन्न गरेको कामको भुक्तानी दिनुहोस्, तपाईँको आधिकारिक निकायले यो भुक्तानी दिन लायक छ भनेर टुङ्गो गरेका चिजहरूको भुक्तानी दिनुहोस् भनेर उहाँहरूले बारम्बार दबाब दिनुभयो।
हो,
मान्नु सरकारले चाहिँ त्यो आनाकानी गर्यो, दिन सकेन। त्यसपछि उहाँहरूले चाहिँ अलिक दबाब पनि दिनुभयो र लास्टली चाहिँ अर्थमन्त्रीले भन्नुभयो कि म दसैँभन्दा अगाडि भुक्तानी दिन्छु भनेर। दसैँभन्दा अगाडि भुक्तानी दिन्छु भन्नुभयो, तर दिन सक्नु भएन। अहिले पनि निर्माण व्यवसायले भुक्तानी पाइरहेका छैनन्, आन्दोलनमा हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, आन्दोलनमा हुनुहुन्छ उहाँहरू त।
भनेपछि राज्यले अनिवार्य दायित्व पनि भुक्तान गर्न सक्दैन भनेपछि हामी कहाँनिर पुग्यौँ? अब अरू विकासका पूर्वाधारका कुरा गर्ने भनेदेखि त सारा विकासका कामहरू ठप्प छन्। कुनै एउटा आयोजना छ जो चाहिँ गतिका साथ अगाडि बढेको होस्, तपाईँ कुनै देख्नुहुन्छ, चाहे सडकका कुरा गर्नुहोस्, चाहे जलविद्युतका कुरा गर्नुहोस्, चाहे खानेपानीका कुरा गर्नुहोस्, अथवा चाहिँ अरू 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 प्रकारका सहरी पूर्वाधारका कुरा गर्नुहोस्, कुनै पनि क्षेत्रका पूर्वाधार विकासका आयोजनाहरू अगाडि बढ्न सकेका छैनन्।
हजुर हजुर,
बहुवर्षीय आयोजनाहरू चाहिँमा बजेटको अभावका कारणले बहुवर्षीय आयोजनाहरू रोकिने अवस्थामा पुगेका छन्। यो खालको चाहिँ आर्थिक दृष्टिकोणले हामीहरू यो लथालिङ्ग अवस्थामा पुगेका छौँ। अर्कातर्फ करदाताहरूको मनोबल चाहिँ टुटेको छ।
हो
करदाताहरू त्राहिमामको अवस्थामा छन्। उनीहरूले हिजो एउटा अवस्थामा उनीहरूले चाहिँ के भनेदेखि ऋण लिए, म चाहिँ अब यो लगानी गर्छु, उत्पादन गर्छु, व्यवसाय गर्छु, त्यसपछि चाहिँ नाफा कमाउँछु, राज्यलाई कर तिर्छु भनेर उनीहरूले व्यवसाय त्यो चाहिँ ऋण लिए।
हो,
तर अहिले के छ, सबैतिरका आर्थिक क्रियाकलापहरू ठप्प भएका छन्, उद्योग चल्दैन। अधिकांश उद्योगहरू या त बन्द छन् या चाहिँ लेस देन 50% क्यापासिटीमा, कति त 20% क्यापासिटीमा चलिरहेका छन्, जसको अब ब्याज तिर्न सक्दैनन्, सावा तिर्न, किस्ता तिर्न सक्दैनन्, यो खालको अवस्था छ।
हजुर, ब्याजै तिर्न सक्दैनन्, कर्जाको त। हजुर, हजुर,
र यस्तो अवस्थामा सरकारले त्यो चाहिँ करदाताहरूलाई सहजीकरण गर्नुपर्ने, उनीहरूका समस्या सुन्नुपर्ने, उनीहरूलाई कुन ढङ्गको सहज सहयोग सहुलियत संरक्षण गर्नुपर्ने त्यस ढङ्गले सोच्नुपर्नेमा उसले निचोरिरहेको छ। अब निचोर्दा के हुन्छ, कर तिर्न सक्ने अवस्था उनीहरू छैनन्, के ऋण सामा ब्याज तिर्न सक्ने अवस्था छैनन् भनेपछि अब उनीहरू त के हुने भयो त भन्दा कालो सूचीमा पर्ने भयो। व्यवसाय चौपट छ, आम्दानी छैन, सामावेश तिर्न सक्दैन, कालो सूचीमा पर्ने भए। कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपमा दशौँ गुणा बढेर गएको छ। यसरी चाहिँ समग्र अर्थतन्त्र चाहिँ एउटा लथालिङ्ग भताभुङ्ग अवस्थामा छ। र म के
सरकारले सम्हालेर हिँड्न सकेन यो परिस्थितिहरूलाई, विषम स्थितिलाई।
सम्हालेर हिँड्न सकेन र सम्हालेर हिँड्न सक्दैन भन्ने कुरो स्पष्ट भयो। अब यो सरकारले देशको अर्थतन्त्र सम्हालेर देशको अर्थतन्त्रलाई लयमा फर्काउन सक्दैन भन्ने कुरा छर्लङ्ग भइसक्यो।
यसो यहाँ पनि पटक पटक अर्थमन्त्री बन्नुभयो होइन, त्यो बेलाको अर्थतन्त्र चाहिँ कुन अवस्थामा थियो, के के गर्नुभयो?
एउटा चाहिँ म यहाँले ठिकै छ, एउटा सान्दर्भिक प्रसङ्ग उठाउनु भयो। मैले चाहिँ दुईवटा अवस्थामा अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको छु।
हजुर
दुवै अवस्थामा एउटा चाहिँ प्रतिकूल परिस्थिति थियो। प्रतिकूल परिस्थिति के थियो भने पहिलोचोटि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि नेपालमा आर्थिक यो दृष्टिकोणले एउटा चाहिँ समस्याको अवस्था थियो। समस्या के थियो भन्दा एकातर्फ नाकाबन्दी थियो।
हजुर,
संविधान जारी भएको लगत्तैपछि मुलुकले नाकाबन्दीको सामना गर्नु पर्यो। नाकाबन्दी कति गम्भीर थियो भन्ने कुरो त सबैलाई थाहा छ।
ओहो हो हो, हजुर,
एकातिर नाकाबन्दी थियो, अर्कोतर्फ भूकम्पपछिको पुनर्निर्माणको एउटा चाहिँ चुनौतीपूर्ण अभिभारा थियो। भूकम्पपछिको पुनर्निर्माणको अभिभारा समेत वहन गर्नुपर्ने अवस्थामा नाकाबन्दीले चाहिँ अर्थतन्त्र चौपट भएको अवस्थामा हामी थियौँ र छोटो अवधि हामीले काम गऱ्यौँ। जति समय काम गऱ्यौँ हामीले अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति भगीरथ प्रयत्न गऱ्यौँ। सबै स्टेक होल्डरहरूसँग बसेर छलफल गऱ्यौँ। पोलिसीमा, प्रोग्राममा त्यस हिसाबका चाहिँ स्टेपहरू, कदमहरू हामीले चाल्यौँ, जसले गर्दा हामीले चाहिँ गभर्मेन्ट छोड्ने बेलामा, सरकार छोड्ने बेलामा अर्थतन्त्रका सबै परिसूचकहरू सकारात्मक थिए। यो सम्पूर्ण परिसूचकहरू सकारात्मक थिए।
परिसूचकहरू थिए। हजुर
हामीले चाहिँ एकदम एउटा चाहिँ चुनौतीको चाहिँ सङ्घारमा उभिएको अर्थतन्त्रलाई लयमा फर्काएर बेसिकली ट्र्याकमा लिएर आएर चाहिँ सकारात्मक परिसूचक सहितको अर्थतन्त्र चाहिँ हामीले ह्यान्डओभर गरेर सरकारबाट बाहिरिएका हौँ। दोस्रोचोटिको कुरा गर्दा पनि करिब त्यस्तै अवस्था थियो।
हजुर,
मुलुकले चाहिँ कोभिड महामारीको सामना गरिरहेको थियो। त्यो कोभिड महामारीका बिचमा पनि हामीले हाम्रो अर्थतन्त्रलाई बिग्रने दिएनौँ र आधारभूत रूपमा हामीले हाम्रो देशको अर्थतन्त्रलाई सम्हालेर लिएर आएका थियौँ। त्यस कारणले म के देख्छु भनेदेखि राजनीतिक नेतृत्वमा एउटा दृढ इच्छा शक्ति चाहिन्छ र चाहिँ सही दृष्टिकोण, सही चाहिँ एउटा चाहिँ मान्यता चाहिन्छ र सम्बद्ध समुदायसँग बसेर छलफल गर्ने र अरूका पनि जायज सुझाव, सल्लाह, विमर्शहरूलाई सुन्ने, अरूका पनि गतिला कुराहरू सुन्ने त्यो सामर्थ्य चाहिँ निर्णयकर्तासँग चाहिन्छ। अहिले म त्यही कुराको अभाव देख्छु।
यो सरकारसम्म काम गर्ने दृढ इच्छा छैन, त्यो एउटा गन्तव्य छैन, लय छैन।
छैन, यो के छ त, केही पनि छैन। सबै मान्छे अब तपाईँ हेर्नुहोस् न, अहिले चाहिँ कुनै एउटा नागरिक देखाउनुहोस् त, व्यवसायमा संलग्न भएको, उद्योगमा संलग्न भएको, आर्थिक क्रियाकलापमा संलग्न भएको, तपाईँ उद्योगिक कुरा गर्नुहोस्, व्यवसायको कुरा गर्नुहोस्, किसानको कुरा गर्नुहोस्, मजदुरको कुरा गर्नुहोस्, युवाको कुरा गर्नुहोस्, विद्यार्थीको कुरा गर्नुहोस्।
हजुर हजुर,
अहिले +2 सकेपछि विद्यार्थीहरू चाहिँ अब स्वाभाविक त्यो खालको चाहिँ त्यो तपाईँले भने जस्तो चाहिँ चिन्ताजनक अवस्था देखिएको छ।
पैसा बाहिर गएको छ हेर्नुहोस् त हाम्रो। हजुर,
श्रम शक्ति बाहिर, पुँजी पलायन, त्यसपछि यो खालको एउटा स्थिति छ र धेरै नै गम्भीर अवस्थामा छ मुलुक।
एकदम। के कारणले गर्दाखेरि यो सरकारले काम गर्न सकेन लाग्छ के?
यो के कारण भन्ने नै छैन। हेर्नु, कारण के त यो चाहिँ यो सरकारको दृष्टिकोण ठिक छैन, सरकारको निर्णय ठिक छैन, सरकारको चाहिँ के भनेदेखि उद्योगिक व्यवसाय र आर्थिक क्रियाकलापमा संलग्नहरूसँग बजेट र नीति हावादारी छ।
बजेट नीति तथा कार्यक्रम ल्याएको छ यो सरकारले, त्यो ठिक छैनन् तिनीहरू?
कुनै चिज चाहिँ तपाईँले देख्नु भएको छ बजेटको कुनै पनि यो बजेटको चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ 6 महिना बित्दा नबित्दा अर्धवार्षिक समीक्षा गर्नु होला, अब चाहिँ वर्षको अन्त्यमा समीक्षा गर्ने बेला आउँछ, त्यति बेला के चाहिँ निराशाजनक नतिजा प्रकाशित हुने स्थिति, बजेट कार्यान्वयन हुने कुनै स्थिति पनि देख्दिनँ म चाहिँ।
हजुर हजुर, नीति तथा कार्यक्रममा पनि।
नीति तथा कार्यक्रम हावादारी छ, बजेट हावादारी छ, कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्ने तत्परता, अग्रसरता, इच्छा शक्ति छैन, समस्या के हो बुझ्दैन, समाधान कहाँनिर छ थाहै पाउँदैन।
तर तपाईँ अर्थमन्त्री हुँदा पनि यो प्रकारको लान्छना लगाउँथे के ती दलहरूले?
अनि त्यो चाहिँ त्यही त मैले भने नि, अनि यो लान्छनाको प्रश्न होइन, यो एउटा लान्छनाको प्रश्न होइन।
अहिले पनि तपाईँहरूले लगाइरहनु भएको छ। हजुर, त्यो त मैले वास्तविकताको यथार्थको कुरा गर्दैछु, के हो हाम्रो धरातल।
अनि मैले तपाईँलाई अघि मैले भनिसकेँ नि त कुरा, मैले अघि भनिसकेँ कि हामीले चाहिँ अर्थतन्त्र सम्हाल्दा जिम्मेवारी लिँदा जस्तो अवस्थामा थियो, ह्यान्डओभर गर्दा कस्तो अवस्थामा ह्यान्डओभर गर्यो भन्ने कुराले नै सबै कुराको जवाब दिन्छ।
हजुर
त्यो तथ्याङ्क त हामीले बनाउने होइन नि, त्यो मन्त्रीले त तथ्याङ्क तयार गर्दैन, आर्थिक परिसूचकहरू त अर्थमन्त्रीले बनाउने त होइन।
हजुर
त्यसका निम्ति अरू इन्स्टिट्युसनहरू छन्, राष्ट्र ब्याङ्क छ, तथ्याङ्क कार्यालय छ, त्यसपछि वर्ल्ड ब्याङ्क छ, एडिबी छ, लगायतका विभिन्न महालेखा छ।
हजुर,
लगायतका विभिन्न इन्स्टिट्युसनहरू छन् जसका चाहिँ अब माध्यमबाट हामी चाहिँ आर्थिक परिसूचकहरूको अवस्था के छ भन्ने कुराको चाहिँ त्यो जायजा लिन्छौँ।
यस्तो रेमिट्यान्स बढाएछ भन्छ होइन, एक वर्षमा चाहिँ हामीसँग पैसा खर्च गर्ने छ भन्ने पनि भन्छ यो सरकारले।
त्यो यस्तो छ, तपाईँले भनेको कुरा के चिज हो भनेदेखि अहिले चाहिँ फरेन करेन्सीको स्टक चाहिँ रिलेटिभली अनुकूल छ भन्ने कुरा हो।
हजुर हजुर।
अब तपाईँले चाहिँ आम्दानी तपाईँले खर्चै गर्नुहुन्न, त्यो ट्रेडिङ नै तपाईँको चाहिँ इम्पोर्ट पनि गर्नुहुन्न एक्सपोर्ट पनि गर्नुहुन्न भनेपछि त्यसमा चाहिँ उल्लेखनीय मात्रामा कटौती हुन्छ, अलिअलि अलिअलि त जम्मा हुँदै जाने भयो नि। अहिले त्यो खर्चै नगरेर चाहिँ अघि मैले भने नि माग छैन, आपूर्ति छैन, आयात छैन, निर्यात छैन, त्यसले गर्दाखेरि अलिकति विदेशी मुद्राको सञ्चित जस्तो देखिएको। तर यो के छ त भनेदेखि यदि आर्थिक गतिविधि चलायमान हुने भनेदेखि केही महिनामै यो चाहिँ फेरि हामी फरक ठाउँमा पुगिसक्छौँ। त्यस कारणले
14 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ आयात पनि अलिकति बढेको हो भन्ने कुरा छ।
होइन, यो यस्तो छ के छ भनेदेखि आयात बढेको हो भन्ने कुरा चाहिँ त्यो आफैमा समग्रतामा स्वस्थ अर्थतन्त्रका निम्ति आयात बढ्ने कुरा त्यति राम्रो मानिँदैन।
हजुर हजुर,
आयात निर्यात प्रवर्धन गर्नु पर्यो, आयात चाहिँ के भनेदेखि सकेसम्म त्यसमा न्यूनीकरण गर्नु पर्यो, आन्तरिक उत्पादन बढाउनु पर्यो।
रोक्नु पर्यो।
त्यो त एउटा चाहिँ समग्रतामा गर्ने कुरा त छँदैछ।
हजुर,
अहिले त कस्तो छ भनेदेखि उत्पादनसँग जोडिएका वस्तुहरूको आयात समेत पनि रोकियो।
ओहो,
जस्तो हाइड्रो प्रोजेक्ट बनाउनुपर्छ, त्यससँग जोडिएका अरू इक्विपमेन्ट्सहरू, मेसिनरी पार्टहरू, अरू चिजहरू चाहिँ चाहिन्छ। अब तपाईँ सडक बनाउनुपर्छ, भिटामिन लगायतका चिजहरू चाहिन्छ, अर्को चिज चाहिन्छ, अर्को चिज चाहिन्छ। उत्पादन वृद्धिसँग जोडिएका, निर्माणसँग जोडिएका त्यस्ता चिजहरूको समेत पनि आपूर्ति हामी कहाँ रोकिएको अवस्था छ। यो चाहिँ आपूर्ति रोकिँदाखेरि यस्ता चिजहरूको पनि आपूर्ति रोकिने, जसले आर्थिक वृद्धिमा योगदान गर्छ, जसले पूर्वाधार निर्माणमा योगदान गर्छ, त्यस्ता वस्तुहरूको जो आन्तरिक रूपमा हामी उत्पादन गरिरहेका छैनौँ त्यस्ता चिजहरूको आपूर्ति, बिटुमिन हामीले उत्पादन गर्दैनौँ नि, त्यो त इम्पोर्ट गर्नुपर्छ।
हजुर हजुर, अह
त्यो रोकिने कुरा राम्रो हो त भन्दाखेरि राम्रो भएन, किन बिटुमिन त चाहियो नि त सडक निर्माण गर्न, त अहिले रोकिएको छ। किन सडक निर्माणको कामै रोकिएको छ, कुनै एउटा सडक निर्माणको काम अगाडि बढेको छैन। यसरी चाहिँ के छ भन्दाखेरि कुनै पनि परिसूचकहरूले वास्तवमा चाहिँ हामीलाई चाहिँ आशा दिँदैनन्, हामी चिन्ताजनक अवस्थामा छौँ।
यस्तो यहाँ अर्थमन्त्री हुँदाखेरि आर्थिक गतिविधिहरू जुन बटावट भएका थिए, मैले केही सुरुवात गरेको थिएँ, राम्रो काम गरेको थिएँ भनिरहनु भएको छ। भनेपछि यही अहिले भएको अर्थमन्त्रीले चाहिँ केही नै गर्न सक्नु भएन।
अब मैले व्यक्तिगत रूपमा उहाँलाई केही भन्दिनँ, हेर्नुहोस् कुरा होइन, यस्तो छ सुझाव
सुझाव त केही दिन सक्नुहुन्छ, यो काम चाहिँ यसरी गर्ने एउटा अनुभव त हुन्छ नि, दुई पटक अर्थमन्त्री भइसक्नुभयो।
दुईवटा कुरा छ। एउटा त के छ भने व्यक्तिगत रूपमा उहाँप्रति मेरो केही भन्नु छैन होइन, उहाँ मेरो चाहिँ मित्र नै हो, मेरो साथी नै हो, उहाँका बारेमा व्यक्तिगत रूपमा मेरो केही पनि भन्नु छैन।
हजुर हजुर हजुर,
तर समग्र सरकारको, समग्र अर्थतन्त्रको, समग्र अर्थ मन्त्रालयको काम कारबाहीका बारेमा मैले तपाईँसँग आफ्ना कुरा राखि नै सकेँ।
हजुर हजुर,
रह्यो सवाल अब सुझाव दिने कुरा छ। सुझाव त चाहिँ सुन्नेका लागि दिने हो, जसले सुन्छ, सुझाव ग्रहण गर्छ, सुझाव कार्यान्वयन गर्छ, सुझावमा रहेका सच्चाइहरूलाई मनन गर्छ, त्यस्तालाई सुझाव दिने।
कार्यान्वयन गर्छ। ओहो,
यो सरकारलाई अहिले सुझाव दिनु बेकारको कुरा हो।
के हामीसँग अर्थनीति अर्थ कानुनहरू छैन?
छन्, तर चाहिँ कति चिज पर्याप्त पनि हुँदैनन्, त्यसलाई अपडेट पनि गर्दै जानुपर्छ, विकसित पनि गर्दै जानुपर्छ।
अह
अब भइरहेका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन भएको छैन, आवश्यकता अनुसारका कानुनहरू बनिरहेका छैनन्। हामी चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुलो चाहिँ चुनौतीको चाहिँ डिलमा पुगिसकेको अवस्था हो।
ओ
जस्तो चाहिँ मनी लन्ड्रिङ सम्बन्धित त्यो बिल हामीले समयमा निर्माण नगरेर हामी धेरै अप्ठ्यारोमा पर्न पर्न आँटिसकेका थियौँ। यत्रो समय व्यतीत हुँदा पनि त्यस्ता चिजहरूमा ध्यान नदिने यस खालका समस्याहरू त हामी कहाँ छ नि त।
धेरै समस्याहरू छ है यो सरकारको।
छ।
भनेपछि समग्र सरकारको पनि चर्चा गरौँ न, कस्तो लाग्छ यो सरकारले एक वर्षमा के के गर्न सक्यो?
एक वर्षमा के के गर्यो भनेर त
आर्थिक सँगसँगै अरू
मसँग सोध्नुभयो भनेदेखि त मैले त केही पनि देख्दिनँ।
केही देख्नुहुन्न? फिटिक्कै सुनको भएको छैन?
यसले के गर्यो भने सिनको भएको छैन, यसले के गर्यो, जे गर्यो नराम्रो गर्यो। जस्तो तपाईँलाई म बताउँ, नेपाल चाहिँ अन्तर्राष्ट्रिय रूपमा तस्करीको अखडाका रूपमा बदनाम भयो। दैनिक 100 क्विन्टलका दरले, के भनेदेखि 1 क्विन्टलका दरले सुन तस्करी हुने देशका रूपमा यो अन्तर्राष्ट्रिय जगतमा बदनाम भयो।
हजुर
अनि भनौँ न एउटा ठुलो सङ्ख्यामा श्रम शक्ति अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ हामी त कस्तो अवस्थामा छौँ भनेदेखि श्रम शक्ति निर्यात गर्ने अनि कमोडिटी इम्पोर्ट गर्ने त्यस्तो खालको ठाउँमा हामी छौँ। त्यो ठाउँमा यसले पुर्यायो। दोस्रो कुरो चाहिँ विद्यार्थीहरूको सङ्ख्या, यो तपाईँ हेर्नुहोस्, यो उच्च शिक्षाहरूको कलेजहरूको कुरा गरौँ भने +2 सकेका विद्यार्थीहरू बाहिर जाने चाहिँ लस्कर छ।
हजुर,
अब कलेजहरूमा विद्यार्थी खाली हुने स्थिति सृजना भइसक्यो।
पुँजी पलायन भयो हाम्रो।
यो त्यही त सबै चिज यो खालका समस्याहरू छन्।
हजुर,
त्यसले गर्दा यो सरकारले अब हत्याराहरू खुँडा खुकुरी लिएर दिन दहाडै मान्छे मारेका हत्याराहरूलाई फटाफट दर्जनौँको सङ्ख्यामा छोड्छ।
आम माफी
एकजना दुईजना छोड्ने होइन नि। जेलमा बसेका अपराधीहरू जसलाई कानुनले दण्डित गरेको छ, अदालतले दण्डित गरेको छ, दोषी करार गरेको छ, त्यस्ता अपराधीहरूलाई छोडेर फेरि उनीहरूले चाहिँ निस्किँदाको भोलिपल्टदेखि मान्छे मार्ने, फिरौती उठाउने, अपहरण गर्ने, यस्ता खालका हुलुज्जत गर्ने त्यस्ता धन्दाहरूमा लागिसकेका छन्। यो ढङ्गले शान्ति सुरक्षाको प्रश्नमा, विकास निर्माणको प्रश्नमा, अब त्यसपछि सुशासनको प्रश्नमा, अब कुनै पनि हिसाबले अब यो अराजकताको कुरा हेर्नुहोस्, तपाईँ देखिरहनु भएको छ। अराजकता चाहिँ के भने खोइ ल एन्ड अर्डर खोइ एउटा एउटा व्यक्तिका केही एउटा व्यक्ति वा केही व्यक्तिहरूको झुन्डले सरकारलाई त्रसित तुल्याउँछ, सरकार चाहिँ त्राहिमाम हुन्छ। उनीहरूलाई चाहिँ कानुन बमोजिमका नागरिकका काम कारवाहीहरू पनि कानुन सम्मत हुन्छन्, हुनुपर्छ भन्ने मानिन्छ भनेपछि त्यस्ता स्वेच्छाचारिता अराजकताका गतिविधिलाई नियन्त्रण गर्नु पर्दैन। अहिले समाजमा धार्मिक, सामाजिक, सांस्कृतिक, जातीय जुन प्रकारको सद्भाव छ, नेपाली समाजको विशेषता हो यो सद्भाव। यो सद्भाव बिथोल्ने खालका प्रयासहरू भइरहेका छन्। यो सरकार तमासा हेरेर बसिरहेको छ। सोसल मिडियाहरूलाई चाहिँ मिसयुज गरेर अनेकन खालका प्रलापहरू गरिरहेका छन् मान्छेहरूले, त्यसलाई तमासा हेरेर बसिरहेको छ। यो खालको निरीह नादान सरकारको रूपमा देखिएको छ सरकार।
भनेपछि राम्रा सिग्नलहरू चाहिँ देखाउन सकेन यो सरकारले, आफ्नो क्षमता देखाउन सकेन।
अब के छन् त, म त भन्न सक्दिनँ।
प्रधानमन्त्री स्वयं भन्नुहुन्छ सुशासन कायम गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु, गुणस्तरीय कामहरू म गर्छु, जनतालाई सेवा दिन्छु भन्नुहुन्छ।
अब यो भन्ने कुरा होइन, गर्ने कुरा हो, गरेर देखाउनु पर्यो, हामी त्यति भन्छौँ।
गर्न चाहिँ सकेन, भन्न चाहिँ भन्यो, गर्न चाहिँ सकेन यो सरकारले।
के के गर्यो त? केही पनि गरेन।
अब यो सरकारले गर्न नसकेपछि अब तपाईँहरू हामी पनि सत्तामा जाउँ, काम गरौँ भन्ने आँट त होला नि त। यो सरकार ढाल्ने, यो सरकारलाई अब परिवर्तन गर्ने
अहिले चाहिँ हामी त्यसरी यो कुनै दाउपेच, नेकपा एमाले दाउपेचमा विश्वास गर्दैन।
त्यो दाउ पेचमा छ कि छैन नेकपा एमाले?
नेकपा एमाले आफ्नो सङ्गठनात्मक शक्तिमा विश्वास गर्छ, जनताको समर्थनमा विश्वास गर्छ, आफ्नो असल कर्ममा विश्वास गर्छ र त्यसको कामको परिणाममा विश्वास गर्छ।
हजुर,
त्यस कारणले यो दाउपेचमा चल्ने पार्टी होइन, पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि हामीले चाहिँ जे देखेका छौँ, जे त्यो चाहिँ स्थिति जनताका समक्ष राखेका छौँ र हामीले भनेका छौँ कि यो सरकार रहेसम्म देशले कुनै उन्नति प्रगति गर्दैन, जति दिन रहन्छ यो देशका लागि समाजका लागि बोझ हो। त्यो यसमा क्लियर हुनुपर्ने कुरा दोस्रो त्यो कुरा छ। तेस्रो कुरो के छ भन्दाखेरि अहिले हामी कुनै दाउपेच छक्का पन्जामा किन छैनौँ भनेदेखि सरकार परिवर्तनको
छटपटी छ भन्छन् क्या नेकपा एमाले, सत्ताको छटपटी व्यापक रूपमा छ।
त्यो चाहिँ नेकपा
त्यो चौथरो रूपमा चाहिँ उसले कहाँ चाहिँ बल्छी हान्न सक्छ भने त्यो दाउ हेरेर बसिरहेको छ भन्छ।
एमाले बुझ्न नचाहने अब बुझ पचाउनेहरूले त्यस्तो नि भन्छन्, त्यो सच्चाइ त्यस्तो होइन।
हजुर
कुरा के हो भनेदेखि हामीलाई राम्रोसँग थाहा छ, हामीले यो दाउपेचमा होइन, हामी जनताको विश्वासका साथ हामी शासन सत्तामा सरकारको नेतृत्वमा पुग्न चाहन्छौँ। त्यसो भए नेकपा एमाले अहिले के भनेको छ भने हामी मिसन 84 भनेका छौँ। मिसन 84 2084 सालमा सम्पन्न हुने प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा हामी बहुमत स्थान एक्लै जित्छौँ। त्यो तयारीका साथ आजदेखि लाग्छ। हाम्रो सम्पूर्ण ध्यान, धारणा, शक्ति, सामर्थ्य, काम कारबाही मिसन 84 को निम्ति। 84 को निर्वाचनमा यो लार्जेस्ट पार्टी हुनका लागि होइन, नेकपा एमालेको एकल बहुमत ल्याउने गरिकन हामी त्यो चुनावको तयारीमा छौँ।
हजुर,
किनभनेदेखि अहिले चाहिँ के देखियो भन्दाखेरि हङ पार्लियामेन्ट, यो पार्टी जोड, त्यो पार्टी जोड, यता गर उता गर, अनि कुनै नतिजा निस्कन सक्दैन।
हो,
त्यसपछि फेरि फर्किएका चतुर्मुखी प्रवृत्तिका पात्रहरूलाई लिएर केही पनि हुने स्थिति छैन।
चारतिर फर्किएका। हजुर हजुर,
त्यसबाट अब बहुमतको सरकार चाहियो, बहुमतको सरकार मात्रै पनि भएर पुगेन, नेकपा एमालेको बहुमतको सरकार मुलुकलाई चाहियो, अनि मात्र देश अगाडि जान्छ भन्ने त्यो ठम्मेका साथ
बानीचुडी खाने मात्रै देखियो। बहुमत ल्याउनको लागि त जनमत हुनु पर्यो नि त नेकपा एमालेसँग, त्यो छ त?
त्यही त त्यो त्यही छ। हामी त्यही जनमत हामीसँग, हामी अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हामी हौँ जनमतको दृष्टिकोणले।
हजुर हजुर
79 सालमा सम्पन्न भएको निर्वाचनमा जनमतको दृष्टिकोणले सबभन्दा धेरै जनमत प्राप्त गरेको पार्टी नेकपा एमाले हो र हामी यो जनमतलाई अरू एक्सपान्सन, अरू विस्तार गर्न चाहन्छौँ, त्यसको तयारीमा हामी छौँ। र 84मा पुग्दा नपुग्दा हामीले कम्तीमा पनि बहुमत मतदाताको विश्वास जितेर बहुमत सिट सङ्ख्या हासिल गरेर नेकपा एमालेको एकल बहुमत सङ्घमा, प्रदेशमा र स्थानीय तहमा निर्माण गर्ने त्यो तयारीमा हामीहरू छौँ।
हजुर, त्यो बटम लाइन छ अहिले यति बेला।
हामी त्यो
यो सरकारलाई ढाल्ने, फेरि सत्तामा पुग्ने, अर्को गठबन्धन बनाउने, त्यो रणनीति छैन।
अब यो सरकार ढाल्नका निम्ति हामीले कुनै धेरै मेहनत गर्नुपर्ने पनि स्थिति छैन। यो सरकार आफै ढल्ला कि जस्तो पनि देखियो।
ए
यो त चाहिँ के हुन्छ भनेदेखि कुहिएको फल झर्छ नि, हो त्यस्तै जस्तो म देखिरहेको छु।
ए
यो चाहिँ यसलाई ढाल्ने जो यो धन्दामा हामी छैनौँ अहिले। तर म के देखिरहेको छु नि, यसको यति धेरै असफल, यो यति धेरै चाहिँ यो भइसक्यो सरकार कि यो सरकार कसरी टिक्ला जस्तो पनि देखिन्छ फेरि।
भने सरकारको लामो आयु चाहिँ तपाईँ देख्नुहुन्न,
अब सरकारको लामा आयो म देख्दिनँ, तर चाहिँ म के देख्छु त भन्दाखेरि हामी त्यो त्यस कारण त्यो सरकार परिवर्तनको धन्दामा हामी लागेका छैनौँ,
आफ्नो मिसनमा चाहिँ तपाईँहरू लाग्नु भएको छ।
हामी हाम्रो मिसनमा छौँ।
यो कोशीको चाहिँ यो राजनीतिलाई कसरी हेर्ने? त्यसो भए एमाले त एउटा बल्छी हानेको थियो, माछा पनि पर्यो, तर माछा उम्क्यो नि त फेरि।
अब कोशी
हेर्नुहोस् त, निकै रोचक देखिया छ कोशीको राजनीति।
होइन त्यसमा चाहिँ के छ भने एमाले इमानको राजनीति गर्छ।
हजुर
इमानको राजनीति गर्दाखेरि हामी चाहिँ अब प्रदेशसभामा रहेका राजनीतिक दलहरू, तिनका चाहिँ सदस्यहरू, त्यहाँका प्रदेशसभाका सदस्यहरूसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ।
हजुर
अब त्यो चाहिँ एक ढङ्गले भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्री रहनुभएको एकमत कार्कीज्यूले विश्वासको मत प्राप्त गर्ने स्थिति नभएपछि उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरेपछि स्वाभाविक रूपमा चाहिँ संसदमा त्यसपछि कुनै एउटा प्रदेश सभाको कुनै एउटा सदस्यले जसले बहुमत पुर्याउँछु भन्छ उसले सरकार बनाउन सक्ने त्यो अप्सन ओपन भयो।
हजुर।
त्यस्तो अवस्थामा अहिलेको मुख्यमन्त्रीजीले चाहिँ हामीसँग कुराकानी गर्न आउनुभयो, म यस हिसाबले म बहुमत पुर्याउँछु, तपाईँहरूले चाहिँ तपाईँहरूको समर्थन भयो भने मैले बहुमत पुर्याउँछु र सरकार बनाउन सक्छु, मलाई साथ दिनुहोस्, समर्थन दिनुहोस् भन्न आउनुभयो। उहाँले भन्नुभयो, हामीले साथ दियौँ, समर्थन दियौँ। र अब त्यो उहाँलाई हामीले साथ समर्थन दिइरहँदाखेरि उहाँसँग अहिलेका मुख्यमन्त्रीजीसँग हाम्रा निश्चित प्रकारका सरसल्लाहहरू, समझदारीहरू, अन्डरस्ट्यान्डिङहरू भएका थिए।
तर तपाईँले मलाई त्यसरी बताइरहँदाखेरि साथ र समर्थनको कुरा गर्दाखेरि हजुर
एकछिन म राखौँ, म थोरै राखौँ। यसरी उहाँसँग के अन्डरस्ट्यान्डिङहरू भएका छन्। त्यो अन्डरस्ट्यान्डिङमा रहने कि नरहने, राजनीतिक रूपले उहाँले इमान को चाहिँ पुष्टि गर्ने कि नगर्ने भन्ने कुरा उहाँको कुरा, उहाँ कसरी चल्नुहुन्छ उहाँको कुरा हो। हामीसँग उहाँले जे समझदारी गर्नुभएको थियो त्यो समझदारी अनुरूप हाम्रो तर्फबाट गर्ने सबै काम गऱ्यौँ।
तपाईँहरूको सहमति, समझदारी, सम्झौता चाहिँ के भएको थियो भने नेपाली कांग्रेस फुटाउने, होइन?
त्यो गलत कुराको बुझ्नुभयो तपाईँले। नेकपा नेपाली कङ्ग्रेस अनि
होइन, जनताले यही बुझेका छन्। यो प्रश्न पार्दै तपाईँहरूको कोशीको राजनीति नेकपा एमालेको के थियो भने उहाँलाई उठाएर जिताएर कांग्रेस फुटाउने।
त्यो होइन, त्यो हुँदै होइन। कांग्रेस फुटाउने, कांग्रेस जुटाउने यो हाम्रो जिम्माको कुरा पनि होइन, हाम्रो चासोको कुरा पनि होइन, हाम्रो सरकारको विषय पनि होइन।
तर सक्नु भएन नि त।
हामी अरू पार्टी फुटाउने धन्दामा लाग्दा पनि लाग्दैन। हामीलाई के थाहा छ भनेदेखि हामी अरू पार्टी फुटाउने धन्दामा लाग्नुभन्दा हामी जनताका माझमा गएर हामी आफै बलियो हुने काममा लाग्छौँ। त्यसो गर्दा नै देशलाई फाइदा हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले अरू पार्टी फुटाउने धन्दामा हामी लाग्दैनौँ। भएको के हो भनेदेखि अहिलेका मुख्यमन्त्रीजीले नेकपा एमाले मलाई समर्थन दियो भने म बहुमत पुर्याएर सरकार दाबी गर्छु, सरकार मेरो नेतृत्वमा सरकार बनेपछि मैले चाहिँ के भन्दाखेरि यो यो ढङ्गले विश्वासको मत प्राप्त गरेपछि मैले यो यो ढङ्गले काम गर्छु भनेर हामीसँग सहमति गर्नुभयो। त्यो सहमति अनुरूप हामीले उहाँलाई मतदान गऱ्यौँ, विश्वास दियौँ, साथ दियौँ, समर्थन गऱ्यौँ। अब अहिले उहाँ चाहिँ त्यो सहमतिबाट पछि हट्नु भएको छ। अब उहाँ सहमतिमा फर्किनुहुन्छ फर्किनुहुन्न, पछि हटेको हटै गर्नुहुन्छ, त्यो त उहाँको इमानको कुरा हो। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै काम गऱ्यौँ। उहाँले निश्चित सीमासम्म हाम्रो साथ लिनुभयो, त्यसपछि उहाँ चाहिँ सहमतिबाट पछि हट्नुभएको छ।
धोका दिनुभयो त्यसो भए उहाँले माओवादी र नेकपा एसकालाई मन्त्री बनाउनु भयो होइन?
अब फेरि त त्यो त्यस्तो गुनासो भन्दा पनि त्यस्तो गुनासो भन्दा पनि उहाँ नेकपा एमालेसँग जे अन्डरस्ट्यान्डिङमा हुनुहुन्थ्यो त्यो अन्डरस्ट्यान्डिङ अनुरूप चल्नु पर्थ्यो।
तपाईँहरूको गुनासो त्यहाँ पनि छ, काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्ने।
यदि राजनीतिक रूपले उहाँ इमान्दार हो भनेदेखि भोलि पनि राजनीति गर्नुपर्छ होला नि त।
हजुर।
हो, भोलि पनि राजनीति गर्नुपर्छ भन्ने उहाँ ठान्नुहुन्छ भनेदेखि एमालेसँग जे अन्डरस्ट्यान्डिङ भएको हो त्यस अनुरूप उहाँले काम गर्नु पर्थ्यो भन्ने हाम्रो भनाइ हो। उहाँ चाहिँ एमालेसँग भएको सहमतिबाट पछि हट्नुभएको चाहिँ यो राम्रो कुरा होइन।
अब कोशीको राजनीति कता जाला त्यसो भए?
अब कता जान्छ भन्ने कुरो त हेर्दै जाउँ न, अहिले नै किन चाहिँ पूर्वानुमान गर्नु पर्यो र?
अब तपाईँहरू त बाहिरिनु भयो नि त।
बाहिरी नै भित्री नै प्रश्नै भएन नि। हामी प्रदेशसभामा छँदैछौँ, प्रदेशसभामा के भनेदेखि सबभन्दा ठुलो दलको हैसियतमा हामी छौँ।
हजुर।
हामीलाई एक सिटले मात्रै बहुमत नपुगेको हो, अनि हामी के बाहिरी नै के भित्री नै, हामी प्रदेशसभाको सबभन्दा शक्तिशाली शक्ति।
तर रणनीति त असफल भयो नि तपाईँहरूको कोशीमा त।
अनि के असफल भयो, के को असफल असफल असफल? हामीले चाहिँ समर्थन बहुमत के विश्वासको मत लिन चाहे, विश्वासको मत पुग्ने अवस्था देखिएन, राजीनामा गऱ्यौँ। अर्को कसैले म पुर्याउँछु भन्नुभयो, हामीले चाहिँ समर्थन दियौँ। उहाँले समर्थनपछि हाम्रो समर्थन लिनुभयो, मुख्यमन्त्री हुनुभयो, हामीसँग भएको सहमतिबाट उहाँ पछि हट्नुभयो, त्यो उहाँको कुरा हो नि।
तपाईँहरूको प्रस्ताव चाहिँ मैले पाएको सूचना अनुसार काङ्ग्रेसकोबाट जसलाई मन्त्री बनाए पनि हुने, तर माओवादी र नेकपा यसबाट बनाउन नहुने भन्ने शर्त थियो।
त्यस्ता केही हामीले भनेको के छ भनेदेखि हाम्रो समर्थनमा उहाँहरूले सरकार बनाएपछि हाम्रो समर्थनमा उहाँले सरकार बनाएपछि त्यो सरकारमा एमाले र कङ्ग्रेस सम्मिलित सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यो उहाँले हुन्छ भन्नुभयो हो,
स्वीकार्नु भयो उहाँले, तर पछि धोका दिनुभयो।
स्वीकार गर्नुभयो, हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो। त्यो त धोका दिनेहरूले प्रायः के ठान्छन् भने उनीहरूले अर्कालाई धोका दिए भन्ने ठान्छन्, तर प्रकारान्तरमा के हुन्छ नि त्यो धोका आफ्नै विरुद्धमा हुन पुग्छ।
तर
त्यो कुरा धोका दिनेहरूले हेक्का राख्नुपर्ने कुरा हो यो, हर कसैले हर कुनै सन्दर्भमा।
आफैतिर फर्किन्छ। अब तिहारपछि मुलुकको राजनीतिले एउटा काँचुली फेर्छ, भूकम्प आउँछ भन्ने खालको पनि चर्चा छ होइन।
के
नेपाली काङ्ग्रेस र एमाले मिलेर होइन एउटा राजनीतिमा कोर्स के हो यो खास?
होइन, अब अहिले हामी त्यो चाहिँ कुनै भूकम्प, अब यो चाहिँ यो सरकार परिवर्तन आदि इत्यादि मैले अघि नै भनिसकेँ, यो धन्दामा हामी लागेका छैनौँ अहिले।
हजुर हजुर।
किन लागेका छैनौँ भनेदेखि यसो हामीले हेरिरहेको छौँ नि, यो पार्लियामेन्टले कुनै छाँटोको सरकार हुन्छ नि,
छरितो छिटो
देशलाई चाहिँ एउटा दिशानिर्देश गर्ने, ड्राइभ गर्ने खालको सरकार देला जस्तो पनि देखिया छैन नि, त्यस्तो खालको अवस्था छ अहिलेको चाहिँ पार्लियामेन्टको संरचना हेर्दाखेरि।
भद्दा देखियो,
त्यसले गर्दाखेरि हामी सरकार परिवर्तनको धन्दामा नलागेको। तपाईँले कङ्ग्रेसको कुरा गर्नुभयो, कङ्ग्रेस त के छ भनेदेखि अहिले त कङ्ग्रेस चाहिँ के कङ्ग्रेसको कुरा गर्नुहुन्छ, कङ्ग्रेस त के भन्दाखेरि माओवादीसँग चाहिँ यो दुईवटा पार्टी कि एउटा पार्टी भने जस्तो स्थिति छ। तपाईँले कङ्ग्रेसलाई छुट्टै पार्टीको रूपमा देख्नुहुन्छ र?
सिङ्गल पार्टी होइन कङ्ग्रेस, नेपाली काङ्ग्रेस।
अब त्यो कङ्ग्रेस र माओवादी त एउटै पार्टी जस्तो देख्छु म त अहिले त। अब तपाईँ चाहिँ हाम्रो चाहिँ अब पर्सि फागुन 21 गते होइन, फागुन 1 गते अब चाहिँ जनयुद्ध दिवस चाहिँ मनाउने निर्णय गरेको छ यो सरकारले, अहिलेको सरकारले। त्यो जनयुद्ध दिवसको चाहिँ प्रमुख अतिथि भएर कुनै ठाउँमा चाहिँ शेरबहादुरजी जानुहुन्छ होला, कुनै ठाउँमा चाहिँ अर्को कोही जी जानुहुन्छ होला, कङ्ग्रेसका नेताहरू जानुहुन्छ होला।
तपाईँले त विरोध गर्नुभयो नि जनयुद्ध दिवसको, किन?
हो त त्यो चाहिँ त्यो हामीले चाहिँ हाम्रो अहिले हाम्रो सन्दर्भमा त्यो राष्ट्रिय दिवस हुने विषय पनि होइन, बनाउन मिल्ने कुरा पनि होइन। त्यो चाहिँ वास्तवमा हाम्रो देशमा एउटा हिंसाको, युद्धको, द्वन्द्वको सुरुवात भएको दिन हो। त्यो हिंसाको बाटो, द्वन्द्वको बाटो बेठीको भनेर एउटा चाहिँ बाह्रवती सहमति, त्यसपछि विस्तृत शान्ति सम्झौता हुँदै चाहिँ शान्ति प्रक्रियामा आएर नयाँ संविधान बनाएर संविधान बमोजिम चाहिँ के भनेदेखि सरकारमा सहभागी भएर संसदमा सहभागी भएर अगाडि बढेको सन्दर्भमा जुन बाटो गलत हो भनेर त्यो ठाउँबाट ती सम्बन्धित साथीहरू समेत यहाँ आइपुग्नु भएको छ। फेरि त्यही दिनलाई स्मरण गर्दै अनि त्यसपछि दिवस मनाउने कुरा कुनै पनि हिसाबले गलत कुरा हो।
तर यो सरकारले त मनाउने तयारी
त्यही भएर त मैले भन्दैछु कङ्ग्रेस र माओवादी दुईवटा पार्टी हुन् कि एउटा पार्टी हुन्, म त अचम्म मान्छु।
भनेपछि कङ्ग्रेससँग पनि तालमेल गर्ने मिल्ने कुरा छैन। नेकपा एमाले चाहिँ सिङ्गल अगाडि बढ्छ त्यसो भए।
हामी हाम्रो खुट्टामा उभिएर अगाडि बढ्छौँ। अब हामी अगाडि बढ्ने क्रममा अब चाहिँ अब त्यसपछि त्यो हाम्रो विश्वास हो, हाम्रो विश्लेषण हो कि हामी हाम्रो खुट्टामा उभिएर अगाडि बढ्छौँ।
कसैको सहारा खोज्दैन, कसैको साथ सहयोग सहारा चाहिँदैन नेकपा एमालेलाई।
यस साथ र सहयोगको प्रश्नै भएन नि। कुरा के हो भनेदेखि साथ र सहयोग भनेको त म्युचुअल कुरा हो कि त्यो एकअर्काका बिचमा अनि इस्युजहरू, एजेन्डाहरू, विषयहरू मिल्यो भनेदेखि सहयात्रा हुन्छ।
आजको आवश्यकता त्यो हो कि होइन भन्न खोज्या तपाईँले अघि चरम आर्थिकदेखि लिएर हामी सामाजिक सबै कुरा चर्चा गऱ्यौँ नि।
अनि आज होइन, मैले त के भन्छु भनेदेखि यति ठुलो सङ्कटमा मुलुक छ, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले यस प्रकारका भनौँ न द्वन्द्वका भ्रूणहरू देखा पर्न थालेका छन्। अब के भनेदेखि यो एक ढङ्गले यो भन्दाखेरि यो चाहिँ शान्ति सुरक्षा अमन चयनका प्रश्नमा, सुशासनका प्रश्नमा यति धेरै गम्भीर समस्याहरू देखिएका छन्।
हो,
यस्तो अवस्थामा त अब नयाँ ढङ्गले सोच्नका निम्ति त्यो प्रकारको सरकारमा भएका दलहरूले पनि सोच्नुपर्ने हो नि। यो गठबन्धनले चाहिँ त निकास दिएन भनेर यो गठबन्धन सबभन्दा पहिला तपाईँले गठबन्धनको विकल्पको कुरा गर्नु नि, गठबन्धनको विकल्पमा सोच्नका निम्ति सबभन्दा पहिला त गठबन्धन भत्किनु पऱ्यो नि, अनि मैले विकल्पमा सोच्ने कुरा आउँछ।
हजुर हजुर।
अब यो राष्ट्रिय सहमतिको सरकार बन्दैन, राष्ट्रिय सहमतिको सरकार बन्दैन किन राष्ट्रिय सहमतिको कुनै चाहिँ त्यो डिरेक्सन, त्यो दिशामा चाहिँ कुनै काम कारबाहीहरू भएका छन् र यहाँ चाहिँ नेकपा एमाले जस्तो सशक्त प्रतिपक्ष, सही विचार, सही विश्लेषण, सही दृष्टिकोण, सक्षम नेतृत्वका साथ अगाडि बढेको नेकपा एमालेका विरुद्धमा एउटा चाहिँ प्रतिशोधपूर्ण ढङ्गले सत्ताले चाहिँ काम कारबाही गर्छ।
राष्ट्रिय सहमतिका कुरा गरेँ मैले, सबै दल मिलेर
यो के को सहमति? राष्ट्रिय सहमतिको कुरा गर्नुहुन्छ?
त्यो पनि सम्भव छैन।
छैन, छैन।
अनि मुलुकलाई यही स्थितिमा छोडिदिने त त्यसो भए?
अनि कसरी छोड्ने? त्यही भएर त हामी उम्रेका छौँ, सरकारका सत्ताका ज्यादतीको विरोध गरिरहेका छौँ, हामी जनतामा गएका छौँ र जनताको जनादेशका माध्यमबाट हामी मुलुक सम्हाल्न, मुलुकको नेतृत्व गर्न जान्छौँ।
हजुर, प्रमुख प्रतिपक्षी दल जनजीविकाको सवालमा अगाडि बढ्छ अब त्यसो भए।
सबै हिसाबले बढ्छ।
अब तपाईँको प्रदेश अधिवेशनको पनि चर्चा गरौँ, त्यो दृश्यहरू निकै रोचक पनि देखिए, प्यानलसहितको चुनावी मैदान पनि हामीले देख्यौँ, त्यसलाई थोरै एकचोटि हेरौँ न, त्यो खास के हो? महासचिवजीको एउटा प्यानल, तपाईँको एउटा प्यानल, त्यसरी पनि विश्लेषण भयो।
यो अहिले चाहिँ खुब धेरै मिडियामा यो चाहिँ रङ्गिएको छ, यस्तो खालको टिप्पणी रङ्गिएको छ।
हजुर
यस्तो टिप्पणी गरेर कहिलेसम्म मान्छेलाई रमाउन मन लाग्छ, रमाए हुन्छ भनेको छु मैले चाहिँ।
हजुर
वास्तविकता के हो भनेदेखि हामी नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा सर्वाधिक लोकतान्त्रिक पार्टी हो, अन्तर्पार्टी लोकतन्त्र भएको पार्टी।
हजुर
हामी के मान्दछौँ भने जुन पार्टीमा अन्तर्पार्टी लोकतन्त्र हुँदैन त्यो पार्टीले समाजको लोकतान्त्रिकरणको प्रक्रियाको नेतृत्व गर्न सक्दैन। यही विश्लेषणका साथमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले पार्टीको सातौँ राष्ट्रिय महाधिवेशनमा जनकपुरमा भएको थियो, त्यो सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी एउटा विशेष दस्तावेज नै प्रस्तुत गर्नुभयो। त्यो महाधिवेशनले चाहिँ त्यो दस्तावेजलाई पारित गरेन, त्यहाँ पारित हुन सकेन। फेरि आठौँ महाधिवेशनले त्यो चाहिँ पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी दृष्टिकोणलाई आत्मसात गर्यो, त्यो पार्टीको निर्णयमा बदलियो। त्यसपछि हामी अन्तर्पार्टी लोकतन्त्रका दृष्टिकोणलाई एउटा उन्नत स्तरको अभ्यास गरेर आएका छौँ र हाम्रो लोकतन्त्र, हामीले अवलम्बन गरेको अन्तर्पार्टी लोकतन्त्र नेपालका अरू कुनै पनि पार्टीमा छैन। कसैले पनि हाम्रो बुझाइबाट त्यो अभ्यास गर्नै सक्दैनन्। त्यो खालको कुरा। अब जहाँसम्म अहिले प्रदेश तहमा अधिवेशनहरू भए, अधिवेशनहरू कति ठाउँमा सर्वसम्मतिका साथ सम्पन्न भए, कतिपय ठाउँमा निर्वाचन पनि भयो।
हजुर चुनाव भयो।
अब कस्तो छ भन्दाखेरि जहाँ सर्वसम्मति भयो अनि त्यहाँ चाहिँ निर्वाचन भएन, निर्वाचन हुन दिएन भनेर चाहिँ विरोध गर्न खोज्ने, त्यस कोणबाट पनि टिप्पणी हुन खोज्यो हाम्रा विरुद्धमा।
हजुर
जहाँ चाहिँ प्रतिस्पर्धा भयो त्यहाँ ल गुटबन्दी भयो भन्ने कोणबाट पनि टिप्पणी हुन खोजिएको छ।
हजुर।
म के भन्छु भनेदेखि हामी सहमति हुन सक्दा सहमति गर्छौँ, सहमति भएन भने स्वस्थ प्रतिस्पर्धा गर्छौँ र त्यो चाहिँ त्यस हिसाबले पार्टीलाई गतिशील ढङ्गले, एकताबद्ध अनुशासित ढङ्गले ड्राइभ गरेर लिएर जान्छौँ। र हाम्रो पार्टीमा अन्तर्विरोधको, गुटको, मतान्तरको खोजी गर्ने कुरा त्यो व्यर्थ हो, त्यो कोसिस नगरे हुन्छ। हामी नीति र नेतृत्व, खास गरी जनताको बहुदलीय जनवाद र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको भनौँ प्रभावकारी र सफल नेतृत्वको वरिपरि गोलबन्द भएर, एकताबद्ध भएर हाम्रो
तर उहाँले सबै प्रदेशमा सर्वसम्मति नेतृत्व चयन गर्नु भनेर निर्देशन दिनुभएको थियो नि त, तर कसैले मानेनन् नि त।
अनि त्यस्तो कुरा होइन नि।
हजुर
कुरा के भने उहाँले सर्वसम्मति गर, सर्वसम्मति भनेको पनि लोकतन्त्रको अझ उन्नत अभ्यास हो।
हजुर।
त्यस कारण सर्वसम्मति गर, सर्वसम्मति भएन भने स्वस्थ प्रतिस्पर्धा गर भन्नुभयो।
तर अध्यक्षज्यूले भनेको नि भएन होइन।
अनि किन भएन? त्यही भन्नुभयो उहाँले, स्वस्थ प्रतिस्पर्धा गर, स्वस्थ प्रतिस्पर्धा गर, या त सर्वसम्मति गर, सर्वसम्मति भएन भने पनि त्यो चाहिँ स्वस्थ प्रतिस्पर्धा गर भन्नुभयो।
हजुर। भनेपछि नेकपा एमाले भित्र गुट उपगुट केही पनि छैन। त्यो चुनावमा देखिएका त्यो एउटा दृश्य।
छैन छैन, त्यो बेकारको कुरा हो। त्यो चाहिँ यो चियाको कपमा तुफान उठाउने कोसिस नगरे हुन्छ। चियाको कपको तुफानले केही हुनेवाला छैन।
महासचिव शङ्कर पोखरेल हजुर बिचमा चाहिँ एउटा टकराव छ, द्वन्द्व छ, ओली पछिको नेतृत्व कसले ह्यान्डल गर्ने भन्ने खालको त्यो चिया गफमा चाहिँ निकै चर्चा हुन्छ कि।
यो
मैले सोधिहालेँ, प्रश्न पार्दिनँ।
त्यो चाहिँ अहिले मान्छेहरूलाई फुर्सद हुनेले त्यस्तो चर्चा गरेर बस्छन् होला। त्यो खालको चर्चा गर्नुभन्दा अरू कुनै सृजनशील काम गरे हुने
हजुर हजुर हजुर। तपाईँहरू बिचमा चाहिँ मित्रता, एकता छ, सद्भाव छ, कुनै टकराव छैन, होडबाजी।
देख्नुहुन्छ। तपाईँले कुनै टकराव देख्नु भएको छ? तपाईँले कमेन्ट उल्लेख गर्न मिल्ने तहको कुनै टकराव, कुनै द्वन्द्व, कुनै अन्तर्विरोध देख्नु भएको छ?
हजुर।
हामी सँगै काम गरेका छौँ, सँगै सहयात्रा गरेका।
चुनावमा देखेको दृश्यलाई चाहिँ कसरी अनुमान गर्ने त, आकलन गर्ने, बुझ्ने हामीले दर्शकले?
त्यो त्यो चाहिँ मान्छेले हाम्रो पार्टीको अन्तर्पार्टी लोकतन्त्रलाई बुझ्न नसक्ने चाहिँ नसक्नेहरूको टिप्पणी हो, त्योभन्दा अपर केही पनि होइन। त्यो
पार्टीमा कुनै बेमेल छैन त्यसो भए नेतृत्वको लागि।
छैन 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 छैन। अब
अब विद्या भण्डारीको पनि चर्चा गरौँ, उहाँ फेरि राजनीतिमा आउने, उहाँलाई अध्यक्ष बनाउने भन्ने पनि कुरा छ, के छ अहिले?
अहिले हामी यस विषयमा प्रवेश गरेका छैनौँ।
हजुर।
हामीले उहाँले चाहिँ उहाँसँग यो आउने नआउने भनेर हामीले चाहिँ छलफल पनि गरेका छैनौँ। उहाँले आउँछु पनि भन्नुभएको छैन, हामीले आउनुहोस् पनि भनेका छैनौँ, आउनुहुन्छ कि आउनुहुन्न भनेर सोधेका पनि छैनौँ। हाम्रा बिचमा पार्टी र पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूसँग पार्टी र उहाँका बिचमा कुनै त्यस्तो औपचारिक अनौपचारिक हिसाबले कुनै कुराकानी भएको छैन, तर मिडिया रङ्गिरहेछ।
त मिडियामा एक दुईवटा मिडियामा उहाँले अन्तर्वार्ता दिनुभएको छ। मलाई अझ पनि अब अर्को बाँकी जीवन चाहिँ राजनीति गरौँ कि भन्ने खालको सोच उहाँले।
अनि मिडियामा उहाँले जे कुरा बोल्नुभएको छ, उहाँले बोलेको कुरा त उहाँका आधिकारिक भर्सनहरू हुन्, त्यसमा त उहाँले बोलेका कुरा त्यही नै आधिकारिक हुन्, त्यसमा त केही कुरै भएन।
हजुर हजुर हजुर।
तर मैले के पाउँछु भने होइन, दुईवटा कुरा हो।
तपाईँहरूले फर्किनुपर्छ, आउनुहोस् भनेर चाहिँ बोलाउनु भएको छैन, पार्टीले बोलाएको छैन। हजुर।
हामीले उहाँलाई आउनुहोस् पनि भनेका छैनौँ, उहाँले आउँछु पनि भन्नुभएको छैन र आउने कि नआउने भनेर छलफल पनि गरेका छैनौँ।
किन, खास कारण के हो? उहाँ पनि एउटा प्रभावशाली नेता हो।
कारणको प्रश्न पनि भयो। यो चाहिँ त्यो चाहिँ के कारणकै विषय भएन नि। मैले चाहिँ अहिलेसम्म स्थिति के छ त्यो कुरा तपाईँलाई बताएको।
हजुर हजुर हजुर।
कतै उहाँ आउँदाखेरि अध्यक्षज्यूको पद जाने हो कि भन्ने खालको कुरा पनि छ के?
एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू वास्तवमा जुन एउटा आन्दोलनको पृष्ठभूमिबाट, जुन पारिवारिक पृष्ठभूमिबाट यो चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ उचाइमा आएर राष्ट्र प्रमुखको जिम्मेवारीमा पुग्नुभयो र राष्ट्र प्रमुखको जिम्मेवारी उहाँले अत्यन्त सफलताका साथ, अत्यन्त चाहिँ योग्यताका साथ राष्ट्रको हितलाई केन्द्र भागमा राखेर उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको छ।
हजुर
म राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीज्यूले निर्वाह गर्नुभएको भूमिकाका प्रति म गर्व गर्छु, मेरो पार्टीले पनि गर्व गर्छ कि उहाँको ओरिजिन, उहाँको उद्गम नेकपा एमाले थियो। राष्ट्रपति हुनुभन्दा अगाडि उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर ओ हो हो ओ हो हो।
हो त्यो ओरिजिनबाट राष्ट्र प्रमुख हुन पुग्नुभएको नेपालको पहिलो महिला राष्ट्रपति, जसले चाहिँ नेपालको राजनीतिक आन्दोलनमा, सामाजिक परिवर्तनका आन्दोलनमा, महिला सशक्तिकरणको आन्दोलनमा धेरै ठुला चाहिँ के भनेदेखि होइन सफलतापूर्ण आन्दोलनहरूको नेतृत्व गर्नुभएको छ, धेरै ठुलो चाहिँ योगदान उहाँले गर्नुभएको छ। उहाँ राष्ट्रपतिको भूमिकामा जाँदाखेरि त्यो तपाईँले देख्नुहुन्छ राष्ट्रपति पदलाई चाहिँ एक ढङ्गले भन्दाखेरि यो एक ढङ्गले चाहिँ कुनै एउटा मानार्थ पद हो, कुनै खास भूमिका केही हुँदैन, केही हुँदैन, कसो हुँदैन भनेर त्यो खालको कुरा गरे, त्यो गरिन्थ्यो।
अनि विवादमा त तानिनु हो होइन?
तर उहाँ राष्ट्रपतिको जिम्मेवारीमा पुग्नुभएपछि राष्ट्रपति पदको गरिमा, राष्ट्रपति पदको महत्त्व र राष्ट्रपति पदप्रतिको आकर्षण स्थापित गरेर उहाँले जानुभयो र उहाँले राष्ट्र प्रमुखका रूपमा अत्यन्त महत्त्वपूर्ण योगदान नेपाली समाजमा दिएर जानुभएको छ र नेपालको इतिहासले लेख्नेछ उहाँले गर्नुभएको राष्ट्रपतिका हैसियतमा उहाँले निर्वाह गर्नुभएको भूमिका नेपालको राजनीतिक इतिहासमा लेखिनेछ।
पार्टीले पनि मूल्याङ्कन गर्ला नि त।
त्यस हिसाबले स्वाभाविक रूपमा त्यसले गर्दाखेरि पार्टीले सिङ्गो सोसाइटीले गरिरहेको छ, त्यस हिसाबले यो खालको कुरा। त्यसले गर्दाखेरि उहाँलाई अब चाहिँ एउटा अन्तर्विरोधको एउटा चाहिँ धारको अनि नेताका रूपमा चित्रण गर्ने खोज्ने जुन खालको कोसिस, जुन खालको चर्चा गरिन्छ त्यो बेकारको कुरा हो।
प्रतिस्पर्धाको रूपमा त्यो छैन त्यसो भए। हजुर।
त्यो चाहिँ उहाँको लागि उहाँ यस खालको टिप्पणी उहाँले उहाँप्रति अपमान हुन्छ भन्ने म ठान्छु।
अब मिसन 84 को चर्चा गरौँ, त्यो तयारीमा तपाईँको पार्टी लागेछ, दायाँ बायाँ काहीँ पनि छैन।
हो,
बहुमत ल्याउँछ अब 84मा तपाईँको पार्टीले?
बहुमत होइन, सुविधाजनक बहुमत ल्याउँछौँ। सामान्य बहुमत भनौँ न, दुई चार सिटको बहुमत होइन कि दुई चार, त्यही त मैले भने नि, दुई चार सिटको बहुमत होइन, सुविधाजनक बहुमत ल्याउँछ।
त्यसलाई त एजेन्डा पनि हुनु पर्यो नि त। हजुर
म दुई तिहाई त भन्दिनँ, दुई तिहाई त अलिकति मेहनतै गर्नुपर्छ, तर हामी सुविधाजनक बहुमत ल्याउँछौँ।
हजुर, त्यो ग्यारेन्टी नै हो। विगतका निर्वाचनलाई तपाईँहरूले त्यसरी नै बताउनु भएको थियो, हामी 60% ल्याउँछौँ भनेर।
कसैले हल्लाएर नहल्लिने, कसैले हल्लाएर नहल्लिने दह्रो सरकार, 5 वर्ष टिक्ने सरकार, देशमा विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र समाजवादतर्फको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्ने त्यस प्रकारको सरकार दिन सक्ने सुविधाजनक बहुमत हामीले 84को निर्वाचनमा प्राप्त गर्छौँ। अब तपाईँले पहिला यस्तो भन्नुभएको थियो नि भन्नुहुन्छ, तपाईँलाई म यो पनि बताउँ कि नेकपा एमालेका विरुद्ध कति ठुलो प्रहार गरिएको थियो। नेकपा एमालेलाई अहिले जुन नेकपा एमाले राष्ट्रिय राजनीतिमा छ, यो रूपमा एमालेका विरुद्ध प्रहार गर्नेहरूले नेकपा एमालेलाई यो रूपमा देख्न चाहेका हुन् र के भनिएको थियो, के भनिएको थिएन? भनिएको थिएन। नेकपा एमालेलाई भित्तामा टाँस्ने हो, नेकपा एमालेलाई धुलो चटाउने हो, नेकपा एमालेलाई पछार्ने हो, नेकपा एमालेलाई इतिहासमा पढ्न पाइने, जीवनमा भोग्न नपर्ने अवस्थामा पुर्याउने हो, एमालेलाई समाप्त गर्ने हो। एमालेलाई समाप्त गर्ने उद्देश्यको साथमा गठबन्धन भएको तपाईँलाई याद छ कि छैन? नेकपा एमाले एउटा दृश्य तपाईँ याद गर्नुहोस्, नेकपा एमाले प्रतिपक्षमा छ, नेकपा एमाले प्रतिपक्षमा छ, नेकपा एमालेका विरुद्ध गठबन्धन छ। एमालेका प्रतिपक्षमा बसेको शक्तिका विरुद्धमा गठबन्धन गर्नुपर्ने, सत्तारूढ दलहरूले गठबन्धन गर्नुपर्ने, एक्लै चुनाव लड्न सक्ने नेकपा एमाले कस्तो पार्टी भयो? नेकपा एमाले कस्तो पार्टी भयो भने एमालेका विरुद्धमा एक्लै चुनाव लड्ने हुती भएको अर्को कुनै पार्टी नेपालमा रहेन।
ए
कङ्ग्रेस जसले आफूलाई प्रजातन्त्रको मसिया भन्ठान्छ, सबभन्दा पुरानो पार्टी भन्ठान्छ, तर कङ्ग्रेसले पनि एमालेसँग एक्लै चुनाव लड्ने आँट गरेन, उसलाई पनि माओवादीको बैशाखी चाहियो। माओवादीले त कङ्ग्रेसको दौरा समातेर चाहिँ फेरो समातेर चाहिँ चुनावमा केही सिट चाहिँ पाइन्छ कि भनेर कङ्ग्रेसले जति कृपा गर्छ त्यो त्यसमा चित्त बुझाएर
तपाईँहरूले राजेन्द्र लिङ्गदेनको फेरो समाप्तिलाई चाहिँ कुन रूपमा बुझ्ने त्यसो भए?
कसले फेरो समात्यो?
राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेनले के छ भने म पनि मुलुकका निम्ति काम लाग्ने पात्र हुँ, त्यस कारणले चाहिँ ठिक छ, मलाई चाहिँ साथ समर्थन दिनुहोस्, मलाई सहयोग, मलाई चाहिँ तपाईँहरूको साथ समर्थन पाऊँ भन्नुभयो, हामीले उहाँलाई समर्थन गरिदियौँ, बस त्यति कुरा हो।
ए
के उहाँको फेरो समात्ने कुरा हुन्छ? हामीले उहाँलाई समर्थन गरिदियौँ, उहाँ जितेर आउनु भएको छ।
तपाईँहरू उहाँको लागि त उद्धारै गरिदिनु भयो तपाईँको पार्टीले, तर तपाईँहरूलाई चाहिँ केही भएन नि त फेरि।
हो, त्यही हो। अनि हामीलाई ठिक छ, हामीलाई के भयो भने हामीले त्यसको हिसाब गरेनौँ, ठिक छ, उहाँलाई अब दुई चार सिटमा हामीले उहाँहरूलाई चाहिँ भनौँ साथ समर्थन दियौँ, उहाँहरू चाहिँ जितेर आउनु भएको छ।
हजुर,
कुरा नेपालमा कुरा के हो भनेदेखि नेपालमा नेकपा एमाले प्रतिपक्षमा छ, कङ्ग्रेस माओवादीहरू सरकारमा छन्, तर पनि उनीहरू एक्लै चुनाव लड्ने आँट गर्दैनन्, उनीहरू एमालेका विरुद्ध गठबन्धन गर्छन् भनेपछि एमालेको हैसियत राष्ट्रिय राजनीतिमा के हो त्यसले बताउँछ।
तपाईँहरूको निष्कर्ष भनेको हजुर
त्यस्तो अवस्थामा सत्तारूढ दलहरूले गठबन्धन गरेर सम्पूर्ण तागत लगाएर राज्य शक्तिको दुरुपयोग गरेर भित्तामा टाँस्ने धुलो चटाउने भनेर उद्घोष गरेर हाम्रा विरुद्धमा चुनावमा आउँदा पनि निर्वाचनको नतिजाले के बतायो भनेदेखि जनमतको दृष्टिकोणले सबभन्दा ठुलो पार्टी एमाले हो। होला, यो प्राविधिक रूपमा सिट सङ्ख्याका हिसाबले दुई चार सिट कङ्ग्रेसको बेसी आयो त्यो कुरा हामी मान्छौँ, तर जनमतको मत सङ्ख्याका हिसाबले पहिलो पार्टी एमाले हो।
अझ पनि जन्म छ भन्ने कुरा, सुरक्षित छ भन्ने कुरा।
अझ पनि जनमत छ भन्ने होइन नि, एमालेको जनमत त त्यस्तो प्रतिकूल परिस्थितिमा, त्यस्तो भीषण परिस्थितिमा, त्यति ठुलो प्रहार भइरहेको बेलामा त हामी पहिलो पार्टी भयौँ भने अब त हामी जोसका जाँगरका साथमा, एकताका साथमा पुरा चाहिँ सिङ्गो पार्टी शक्तिलाई चाहिँ परिचालित गरेर अगाडि बढ्दैछौँ। त्यस कारण
नयाँ पार्टीसँग केही, नयाँ पार्टी पनि हामी अब चुनौती दिन्छौँ पुरानो पार्टीलाई भन्ने आँट छ नि त फेरि।
ठिक, हामीले चाहिँ हाम्रो मुलुकमा यस्तो खालको संवैधानिक व्यवस्था गरेका छौँ कि संविधानको व्यवस्था अनुरूप कोही पनि कसैले पनि पार्टी दर्ता गर्न, चुनाव लड्न, जनताका बिचमा जान पाउँछ।
हजुर,
त्यो हामीले चाहिँ रगतको मूल्यमा निर्माण गरेको संविधान हो र त्यो संविधानले प्रदान गरेको अधिकार उपभोग गर्न सबै नागरिकहरूलाई स्वतन्त्रता छ। उहाँहरूले त्यो स्वतन्त्रता प्रयोग गर्नुभएको छ, ठिक छ, that's all, त्यसमा केही भन्नु छैन मेरो।
तपाईँहरूलाई डर त्रास केही छन्?
अब ठिक छ नि त, उहाँले संविधानले दिएको अधिकार बमोजिम चाहिँ निर्वाचनमा आउनु भएको छ त, ठिकै छ त।
पुरानो पार्टीप्रतिको एउटा वितृष्णा, त्यसलाई केही हेर्नुहुन्छ?
केलाई पुराना भनेको के, नयाँ भनेको के? अनि सबभन्दा धेरै मत जनताले अनि सबभन्दा धेरै चाहिँ भोट एमाले हाले, त्यस कारणले चाहिँ त्यो नराम्रो भएको हो।
पुराना भनेका धेरै उमेर पकाएका। हजुर, होइन, त्यो हिसाबले मैले भनिनँ, भन्न खोजेको चाहिँ
अनि पुरानो भनेको नेकपा एमाले पुरानालाई चाहिँ जनताले अस्वीकार गर्यो भने के?
तर केही मत त नयाँलाई गयो नि त।
जस्तो नेकपा एमाले निर्वाचनमा सबभन्दा धेरै भोट प्राप्त गर्यो, सबभन्दा धेरै भोट प्राप्त गर्नु पनि नराम्रो कुरा हो त, त्यो पनि अयोग्यता हो त, त्यो पनि अलोकप्रियता हो त।
त राम्रो कुरा हो, त तपाईँले सोचेको जति त प्राप्त गर्न सक्नु भएन नि त, भन्नुभएको थियो नि।
ठिक छ, सोचेको जति त के भयो भने मैले तपाईँलाई अघि भने नि, धेरै ठुलो चाहिँ घेराबन्दीका बिचमा हामीले चुनाव लड्नु परेको थियो, त्यसले गर्दाखेरि सोचेको जति जरुर आएन। अब आउँछ, 84मा आउँछ, पक्का आउँछ।
84मा पक्का आउँछ। अब यो भूकम्पको चपेटामा परेका छौँ हामी, होइन? पश्चिमका जिल्लाहरू अहिले जाजरको रुकुम पश्चिमहरू सरकार पनि उद्धारको लागि लागि परेको छ। भूकम्प पुनर्निर्माणको लागि चाहिँ अब के गर्नु पर्ला? पूर्व तयारी, सावधानीका कुराहरू।
अब अहिले चाहिँ पहिलो कुरा त के थियो भनेदेखि भूकम्प जुन ढङ्गले गयो, वास्तवमा रातिको समयमा गयो, धेरै ठुलो मानवीय र भौतिक क्षति भयो।
हजुर
यसप्रति म धेरै गहिरो दुःख व्यक्त गर्छु, हाम्रो पार्टीले पनि दुःख व्यक्त गरेको छ। दिवङ्गतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँहरूको चाहिँ उपचारको प्रबन्ध सरकारले जसरी भनेको छ निःशुल्क उपचार, निःशुल्क मात्रै होइन कि निःशुल्क पनि गर्नु पर्यो र समयमै गुणस्तरीय उपचार पनि गर्नु पर्यो। त्यस हिसाबमा सरकारको राज्यको ध्यान जाओस् भनेर पनि म भन्न चाहन्छु। अहिले चाहिँ पीडितहरू, प्रभावितहरू चाहिँ आकाशमुनि तिरपाल पनि नपाएर बस्ने अवस्था छ। शीघ्रातिशीघ्र उहाँहरूका निम्ति यो राहतका उद्धारका कामहरूमा चाहिँ ध्यान दिनु पर्यो। यसमा सत्तापक्ष प्रतिपक्ष, यो दल त्यो दल होइन, सरकार, प्रतिपक्ष, आम नागरिक, सबै राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरूले मिलेर चाहिँ यो काम गर्नुपर्ने विपदको यो बेलामा एउटा मानवीय भावनाका साथमा उहाँहरूलाई साथ समर्थन सहयोग गर्नुपर्ने एउटा विशेष परिस्थितिमा हामीहरू छौँ। यो काम हामी सबैले गर्नुपर्छ, हामीले पनि गरेका छौँ, सबैबाट यो होस् भन्ने मेरो अपेक्षा छ। एउटा कुरा हो।
हजुर,
त्यसपछिको अब यो उद्धारको, राहतको र
पुनः हजुर
कामसँगै अब हामी पुनर्स्थापनाको कामसँगै हामी पुनर्निर्माणको काममा हामीले लाग्नुपर्छ। पुनर्निर्माणको काममा लाग्दा मेरो के आग्रह छ भन्दाखेरि अहिले चाहिँ जुन प्रकारका संरचनाहरू क्षतिग्रस्त भए, जो घरहरू भत्किएका छन्, संरचनाहरू भत्किएका छन् वा जुन त्यो चाहिँ नढले पनि त्यो जीर्ण भएर चाहिँ ढल्ने अवस्थामा पुगेका छन्, ती चिजहरू त्यहाँ अब नयाँ पुनर्निर्माण गर्नु पर्यो।
हजुर
पुनर्निर्माण गर्दा के गर्नु पर्यो भनेदेखि अब चाहिँ भूकम्प प्रतिरोधी संरचना बन्नु पर्यो र पुनर्निर्माणका निमित्त राज्यले स्रोत साधन, प्रविधि र दक्ष जनशक्तिको प्रबन्ध गरेर शीघ्रातिशीघ्र त्यो पुनर्निर्माणको काममा पनि लाग्नुपर्छ। राहतको, उद्धारको, पुनर्स्थापनाको काम सँगसँगै, उपचारको काम सँगसँगै अब चाहिँ पुनर्निर्माणको काममा पनि योजनाबद्ध ढङ्गले लाग्नुपर्छ। र अब हामी भूकम्पीय दृष्टिकोणले जोखिममुक्त अब बन्ने जति पनि संरचनाहरू हुन्छन्, पुनर्निर्माणका काममा जति पनि संरचनाहरू बन्छन्, भूकम्पीय जोखिमका दृष्टिकोणले यिनीहरू सुरक्षित छन् भन्ने त्यो गुणस्तरका संरचनाहरू बनाउने कुरामा राज्यले ध्यान दिनुपर्छ,
हजुर हजुर, गाउँ सहर सबै त्यस्ता खालका संरचनाहरू चाहिँ निर्माण गरिनु पर्यो होइन, पूर्वाधारका कुराहरू।
बन्नु गरिनु पर्यो। हजुर,
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष र प्रभावशाली नेता हुनुहुन्थ्यो विष्णु पौडेल। उहाँसँग विशेष गरी मुलुकको आर्थिक अवस्था र राजनीतिक अवस्थामा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।